कति 9 महिना कि 3 महिना हान्ने हो?
ए म फेरि
यो सानो माया अधिकारीले मलाई फलो ब्याक किन नदिया?
सानो मायासिस, सानो मायासिस 9 महिने हान्ने कि 3 महिना हान्ने?
अनि हजुर हजुर हजुर
3 महिना हान्ने कि 9 महिना हान्ने?
3 महिना हाल 3 महिना।
9 महिने हाल्नु म त हालेपछि हान्छ 3 महिने।
उहाँले कसैलाई पनि दिनुभएको छैन।
9 महिने, 9 महिने हान्नु भयो भने त फेरि गाह्रो हुन्छ, 3 महिनामै हान्नु।
9 महिना हान्यो भने त ठ्याक्कै छोरो निस्किन्छ हौ।
ए यो कस्तो बुझ्ने गरेर बोल्या।
अब 3 महिना भनेको अब त्यो 9 महिना 9 महिनामा निस्किँदैन। अनि
भरत बाबाको कामै छैन।
सानो माया अधिकारीले फलो ब्याक आएन क्या मलाई भने।
अनुसन्धान गर्ने मान्छे हो त नि, कहाँ त्यतिकै हुन्छ, अनुसन्धान गरेर बसेको मान्छे हो नि यस्तो कुराहरूमा। अनि
हो
हेलो सानो माया अधिकारी।
तपाईँहरू कुरा गर्नुहोस्, म गएको भए धेरै गफ गरियो।
प्याजीले चाहिँ कति कति महिना सुई हान्नु?
साथी हो, रमाइलो हो। टिकटक भनेको एउटा हाँस्ने रमाउने ठाउँ हो होइन। त्यस्तो नराम्रो शब्द बोलेको छैन, हल्का फल्का यसो जिस्काइयो होला होइन।
सानो मायासिस, सानो मायासिस,
म चाहिँ ए बोल्दै गर, म चाहिँ 1-2 मिनट यसो त्यो गेटमा चाबी लाएर आउँछु है।
भरत भरतजीलाई सोधेको, तपाईँले चाहिँ भरतजीले चाहिँ कति महिना सुई हान्नुभयो? 3 महिने, 6 महिने, 9 महिने, कति 1 महिने, 45 दिने?
होइन मैले त 72 घन्टे खाएको।
ए 72 घन्टे सुई हानेको।
के थाहा अन्यथा नलिनु होला, यसो घुम्दै फिर्दै आएको हो जोडी डलाई। अब म छुट्छु, हजुरहरू कुरा गर्नुहोस्।
ल ल, सबैजना रमाइलो गर्नुपर्छ, कोही रिसाउनु हुँदैन। भन्दा यस्तोमा भन्दैमा रमाइलो गरेको हो, कसैले सिरियसली लिने कुरा पनि होइन। यहाँ भएका जति सबै हेर्ने दर्शकबिनहरूले एकचोटि गएर मेरो प्रोफाइलमा यसो हेरिदिनु, एक दुईवटा भिडियोमा यसो लाइक गरिदिनु। आइडी फ्रिज भए जस्तो छ है अहिलेसम्म इन्डियामा पनि।
अस्ति पनि के भरतजीको लाइभमा आएर हामीले कुरा गऱ्यौँ नि सानो मायासिस, मलाई त कस्तो प्राइभेटमा गएर इनबक्समा गाली गरिरहेको।
अनि यहाँ त अहिले यहाँ यो भरत सरकोमा आएको छु म त। यता अहिले कुन चाहिँले मेरो फोटो राखेर आल्ला हुल्ला सानो माया घिन्ताङ्गे भरत
हेलो स्विट सिस्टर सानो माइसिस, अनि अर्को ब्रदर हुनुहुन्छ, उहाँको नाम मैले नि अहिले यहाँ आएर बोलेँ नि, अहिले हेर्नु त हाम्रो कमेन्टमा गएर कस्तो मुख छाड्छन् त्यहाँ, हेर्नु है गएर मेरो प्रोफाइल खोल्नु, ए
सरको गाह्रो छ।
कमेन्टमा होइन कि मैले त, कमेन्टमा होइन कि म त इनबक्समा अस्ति कतिजनाले
कोहीसँग बोले के
मलाई त
तपाईँहरूलाई त्यस्तो
कस्तो गाली।
मेरो प्रोफाइलमा त
वान्टेडमा राखेको मान्छे छैन।
हो त्यही त, मलाई नि कमेन्टमा अस्ति एउटा मुख छाडेको थियो, भरत तेरो पोइ हो रे ल।
लेख्न नि,
अनि म उहाँसँग म सिम्पल तरिकाले बोल्छ, म सिम्पल तरिकाले बोलेको छु, म को हो भन्ने कुरा भरतलाई फेरि राम्रोसँग थाहा छ, ऊ
मेरोमा छाड्दैन। होइन होइन,
कसले के भयो र?
सबैले मलाई चिन्छन्। अनि इनबक्समा गएर ओ भरत दाई
हजुर।
होइन, अनि अस्ति इनबक्समा गएर मेरो कमेन्ट गरेर भरत तेरो पोइ हो र, मिनाले पनि छोड्यो, उसको बुढीले पनि छोड्यो, अनि तैँले अहिले भरतलाई उ गरिस् रे, भरत त्यसलाई कसरी फलो गर्यो रे लौ, हेर्नु है।
त्यस्तो कुरा ननिकाल्नु न। भयो भयो सिस्टर, छोडिदिनु न, त्यस्तो कुराहरू यहाँ नगर्नु न। यसले छोडो उसले छोडो त्यस्तो नभन्नु न। त्यो त्यस्तो भनेको अब होइन कुनै त्यस्तोले लिनु नभन्नुहोस् न।
म त जसले मलाई म्यासेज गर्छ नि इनबक्समा गाली गर्छ नि त्यसलाई सिधै ब्लकमा हानिदिने हो। म त अस्ति आएर लाइभमा बसेको थिएँ नि, त्यो दिन मलाई कस्तो गाली गरेको यार इनबक्समा आएर 5-6 जनाले।
अँ भनेकै मलाई अस्ति गएर ए भरत दाई तपाईँसँग त म धेरै जोडेको छुइनँ नि त है, अनि अस्ति के गरेको त्यो कुरामा त के अरे तेरो भरत अहिले तेरो पोइ भयो रे लौ, मलाई इनबक्समा गएर के।
अँ, कसले हो?
खोइ अब त्यो त मैले नाम पनि हेरिनँ। अनि तेरो पोइ त्यस्तो मलाई त्यस्तोमा झगडा गर्न मन लाग्दैन, मेरो दाई हो, म बोल्छु, उहाँले मलाई गलत बोल्नु भएको छैन।
फेरि एउटा कुरो चाहिँ नझुकिनु है कहिले पनि। यस्तै कान्द्रा कुन्द्रुङ परेको अक्षरबाट आयो भने फेरि यसैको यो मान्छे भनेर फेरि मलाई भन्नु
ए हामी मान्छे चिन्दैनौँ
यहाँनिर
नभन्नु है।
भनेको चाहिँ मलाई दाइले, दाइ भरत दाइ तपाईँले मलाई चिन्नुहुन्न?
अहिले झन् यहाँनिर त्यस्तो कुरा गर्नु त कतिले बुझ्नु। मैले त बोलीबाटै यो सिस्टरलाई चिनिसके जस्तो लागिरहेछ, मैले चिनिसकेँ हजुरलाई।
कसलाई? मलाई? म को हो र ल भन्नु त, मेरो प्रोफाइल गरेर हेर्नु त एकचोटि।
मैले चाहिँ तर आवाज सुनेर मात्र भनेको है। एकजना पहिला मसँग उयो हुनुहुन्थ्यो साथी अर्को मेरो आइडीमा, सानो सानो भन्ने जस्तै लागिरह क्या।
सरी, मेरो कुनै पनि सानो पनि छैन, म त्यस्तो होइन।
होइन होइन र।
अनि सबैले फलो ब्याक गरे मलाई यो सानो माया अधिकारीले किन नगरे?
म कतारमा बस्छु, मेरो आइडी गएर हेर्न सक्नुहुन्छ, म सबै देखाउँछु। भरत दाइले मलाई राम्रोसँग चिन्नुहुन्छ, that's it.
मलाई कसले गलत बोल्छ, म को गलत हो, म के नराम्रो हो, को सही हो।
सबै चाहिँ नदेखाउने सिस्टर, सबै चाहिँ नदेखाउनु।
भयो भयो, यहाँ कसैले केही लेख्नु भएको छैन, सबै सुनेर बस्नु भइरहेछ, छोडिदिनु न।
ल ल सुत्ने हो अब।
यहाँ कसैले गलतहरू त लेख्नु भएको छैन, सुनेर साथ दिइरहनु भएको छ।
खै फ्लाइट
माथि बसेर सुन्नु
आर्यनजी पनि।
रुमाल छिनो।
भइरहेछ।
फ्लाइट छ यार, अब 10 बज्यो, अब
मान्छेकोमा फ्लाइट छुट्ने भइसकेकोमा निन्द्रा लागेर उहाँ हौ के गरे हुन्?
10 बज्न ल गीत गाउ ल।
दाइ म एउटा गीत गाइदेऊ। हे रुमाल छिनो रुमाल दिनु है, त्यस्तो साथी भए त रुनु है, मायाले मार्यो है।
तर भरतजीलाई त बिहाजी तर खतरा गीत गाउन आउँदो, दोहोरी गाउन आउँदो रहेछ हौ। म त अस्ति छक्क परेँ।
तिमीलाई पनि
हे
कसलाई हाम्रो भरत दाइलाई?
अँ, ल गाउँ त
अँ, गीत त खतरा आउँदो लोकदोहोरी।
अँ गाउनुहुन्छ नि।
भरत दाइ, एउटा गीत गाउँ त।
तिमीलाई पनि देखे झैँ लाग्छ है, लाग्छ नि कता कति राम्री रहेछौ नि सुनिता, मायाले
अस्ति खै को छ खेलेको त? ए सबैको खुसी छ खेले होइन, सबैको प्यारी खुसी छ।
आ
मायाले मार्यो दिल बिगार्यो त्यो ज्यालले पार्नु पिर पार्यो।
ए आलु बोडी तरकारी खाएको छैन है मैले फेरि।
हुर हुर माइला हुर हुर।
हे आलु बोडी, कसको फोन आयो?
सानो माया अधिकारीको।
ए आलु बोडी तरकारी खाउँ त नि, त्यसो भए चोखो माया लाउँ त नि, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जनले पर्नु पिर पार्यो।
आफै फल्यो त्यो माथि झुप्पा, खाइदेऊ न त गालामा एक चुप्पा, मायाले मार्यो।
ए त्यस्तो भयो। हे रुखै काटी रुखैमा चढ्ने हो है, चढेर जाऊ रुखमा क्या। हे रुखै काटी रुखैमा चढ्ने हो दाइ, तिमीलाई त यो हातले ठोक्ने हो, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जसले पर्नु पिर पार्यो।
चक्कु सामु के कुरा भन्ने, त्यसो भए मैले त के भन्ने, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यालले पार्नु पिर पार्यो।
ल thank you so much होइन, अब जतिजनासँग जोडियो पर दाइ धेरै टेन्सन नलिनु होला है, आफूलाई कन्ट्रोल गर्नु होला।
हजुर गएको है, अब मेरो पालो दिने मान्छे आइसक्यो अब।
ल म नि सुत्छु अब, 10 बज्यो होइन। ल फ्लाइट छ अहिले, अब म फ्लाइट छ, म हिँड्ने उड्न लागेको अब।
कहाँ हो र, कहाँ उड्न ला हो र तपाईँ?
विराटनगर,
ए ल ल ल, हस्,
ल सबैजनालाई शुभ यात्रा, राम्रो जानु।
विराटनगर जानु पर्यो।
ओके।